व्याख्या, प्रवचन र पण्डितका पछि लागेर मात्र पुग्दैन। अन्धोले सिपालु चिकित्सकको सहाराबाट आँखा ठिक गराएर खीर देखे झैँ हामीले पनि सद्गुरु शान्त महात्मा रूपी चिकित्सक कहाँ गएर अज्ञानरूपी अन्धकारलाई हटाएर ज्ञानरूपी ज्योतिको दर्शन स्वयंले गर्नुपर्दछ, अनि मात्र सच्चा ज्ञान हुन्छ। अब प्रस्तुत छ अन्धकार अज्ञान हो, ज्योति ज्ञान हो। अन्धो अर्थात् आँखाले नदेख्ने अन्धकार मात्र देख्दछ भने दृष्टिवालाले ज्ञान अर्थात् सत्य देख्दछ। जन्मान्ध मानिसलाई जतिसुकै प्रयास गरे पनि ज्योति यस्तो हुन्छ भनेर ज्ञान दिलाउन सकिन्न। ज्योतिको ज्ञान पाउन सक्छ, न कि विभिन्न व्याख्या र प्रवचनबाट। एकपटकको घटना हो, एकजना जन्मान्ध मानिसले एउटा भोजमा खीर खाएछन्। उसलाई खीर खुब मन परेछ। एकजनासँग उसले यो खीर भनेको के चिज हो, यो कस्तो हुन्छ, मलाई बताइदिनु पर्यो भनेछ। कुनै पनि प्रश्न सोध्नु मात्र पर्छ, बताउने मानिसको के कमी? सोध्दै नसोधी बस्दा त उत्तर दिने मानिसको कमी हुन्न भने सोधेपछि त झन के चाहियो र? धेरै मानिसले धेरै तरिकाले खीरका बारेमा सम्झाए, उत्तर दिए, तर कुनै कुराले पनि अन्धाको चित्त बुझेन। आखिर एकजना पण्डित निक्ले, म सम्झाउँछु भनेर। पण्डितले भने, हेर न, खीर भनेको दुधबाट बनाइन्छ, यो दुध भनेको कस्तो हुन्छन्? अन्धाले सोधे। दुध भनेको सेतो हुन्छ भनी पण्डितले भने। सेतो भनेको कस्तो हुन्छ नि भनी अन्धाले सोद्धा सेतो भनेको चिनी जस्तो हुन्छ भने। चिनी भनेको कस्तो हुन्छ त भन्दा चिनी हस्तिहाड जस्तो हुन्छ भने। हस्तिहाड कस्तो हुन्छ भन्दा हस्तिहाड लट्ठी जस्तो हुन्छ भने। ए उसो भए खीर भनेको मेरो हातमा भएको लट्ठी जस्तो पो हुँदो रहेछ भनी अन्धाले नबुझे पनि बुझे जस्तै गरी चुप्प लागे। उता पण्डित मैले अन्धोलाई चित्त बुझाइदिएँ भनी दङ्ग परे। उता ती अन्धा घरमा गएर स्वास्नीलाई फेरि सोध्न थाल्यो। स्वास्नीले लोग्नेलाई डोर्याउँदै बुद्ध कहाँ लगेर, ल भगवान, हजुरले मेरा पतिलाई खीर कस्तो हुन्छ चित्त बुझ्ने गरी सम्झाइदिनु पर्यो भनी बिन्ती गरिछन्। बुद्धले त्यही सरहको एकजना चिकित्सकलाई बोलाउन पठाएर आँखाको उपचार गराइदिनु भएछ। केही दिनमा आँखा ठिक भयो। बुद्धले खीर कचौरामा हालेर तिनको अगाडि राखेर, ल हेर खीर अनि खाऊ, दर्शन गर, स्वाद लिऊ, यही हो खीर भन्नुभयो। अन्ध रहन्जेल लाख उपायले पनि खीरको दर्शन पाउँदैन। अज्ञानमा रहन्जेल लाख उपायले पनि सत्य कुरा बुझ्न सक्दैन। अन्धले खीरको विभिन्न व्याख्या सुने झैँ अज्ञानीले पनि सत्यको अनुभूति पाउन सक्दैन। तसर्थ व्याख्या, प्रवचन र पण्डितका पछि लागेर मात्र पुग्दैन। अन्धोले सिपालु चिकित्सकको सहाराबाट आँखा ठिक गराएर खीर देखे झैँ हामीले पनि सद्गुरु शान्त महात्मा रूपी चिकित्सक कहाँ गएर अज्ञानरूपी अन्धकारलाई हटाएर ज्ञानरूपी ज्योतिको दर्शन स्वयंले गर्नुपर्दछ, अनि मात्र सच्चा ज्ञान हुन्छ। नमस्कार।